हेलो नमस्कार साथीहरू, यहाँहरू सबैलाई फेरि पनि आज चाहिँ यो हाम्रो शनिबारीय श्रृङ्खला क्युएनएमा तपाईँहरू 8:45 बजेको प्रतीक्षा गरी बस्नु भएको छ। तपाईँहरूलाई आज पनि हामी क्युएनए सेसनको अर्को भाग लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरू अन्तिमसम्म चाहिँ भिडियो हेरेर पुरा गरेर मात्रै कतै जानुहोला, हामीलाई अन्तिमसम्म फलोअप गर्नुहोला। अन्तिमसम्म तपाईँहरूले हेरिदिएमा हाम्रो चाहिँ यो भिडियोको साँच्चै के छ त, यसभित्र चाहिँ के के प्रश्नहरू छन् भन्ने कुराहरू चाहिँ हुनेछन्। यहाँ हामीले आज चाहिँ अलि अलि महत्त्वपूर्ण विषयहरू पनि यहाँ उठान गर्दैछौँ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ पक्कै पनि जोडिनुहोला। अहिलेलाई तपाईँहरूले यो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला है। हामी अलि सब्सक्राइब भयो भने धेरै साथीहरूसँग पुग्छ र सधैँभरि हाम्रा चाहिँ यो जति चाहिँ हामीले मेहनत गरिरहेछौँ हरेक भागहरू चाहिँ तपाईँहरूसँग पुग्छ, पुर्याउने चाहिँ हाम्रो अभिप्राय हुनेछ। त्यसको लागि चाहिँ कतिले त सब्सक्राइब गर्नुहुन्छ, फेरि जतिपटक आउँछ त्यतिचोटि सब्सक्राइब गरिदिन्छु पनि भन्नुभएको छ मलाई। यो कोही कोही साथीहरूको तपाईँलाई धेरै माया गर्छौँ सर, जतिवटा भिडियो आउँछ त्यतिपटक चाहिँ हामी सब्सक्राइब गरिदिन्छौँ भन्नुहुन्छ। फेरि सब्सक्राइब गर्दाखेरि अर्को पटक फेरि अनसब्सक्राइब हुनसक्छ। सब्सक्राइब्ड इडी भनेर चाहिँ पछाडि चाहिँ छ भने तपाईँहरूकोमा अलरेडी भइसक्यो भन्ने कुरा बुझ्नुहोला र त्यसो छ भने फेरि अर्को पटक पनि थिचिराख्नु पर्दैन। यदि नगर्नु भएको छ भने मात्रै सब्सक्राइब है। त्यहाँनिर फेरि अब माया धेरै गरेर पनि फेरि कहिलेकाहीँ बिग्रिन्छ, त्यसो नगर्नु होला। तपाईँहरूको माया हामीलाई अत्यन्त चाहिँ भएको छ, प्रेरणादायी भएको छ। त्यसैले गर्दा हामीले यो श्रृङ्खलालाई निरन्तरता दिइरहेछौँ। पक्कै पनि यो तपाईँहरूको लागि उपलब्धिमूलक छ नै होइन, छ नि होइन? छ भने छ भनिदिनुहोस् है त। कहाँबाट हेर्नु भएको छ? हो छ, तपाईँको ठिक छ भन्नु होला। अब हामी त्यसैलाई चाहिँ अझै निरन्तरता दिनेछौँ। यो धेरैको लागि चाहिँ एकदमै उपलब्धिमूलक भयो भन्ने चाहिँ एकदम प्रतिक्रियाहरू आइरहेछ। हामी यसलाई निरन्तरता दिने त कोसिस गरिरहेछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। तैपनि तपाईँहरूको चाहिँ माया सद्भाव भयो भने हामी यसलाई चाहिँ निरन्तरता पक्कै दिनेछौँ। आज हामी तपाईँहरूसँग हामीलाई केही विविध चाहिँ विषयमा, एउटै विषय छैन, विविध विषयमा चाहिँ धेरै प्रश्नहरू आएका छन्। तिनै विषयलाई चाहिँ समेटेर सकेसम्म छोटोमा उत्तर दिने कोसिस गर्छौँ। धेरैभन्दा धेरै क्वेसनहरू, धेरैभन्दा धेरै कमेन्टहरू आइरहेछन् हामीलाई। फेसबुकमा त्यत्तिकै आइरहेछ, इन्स्टाग्राममा त्यत्तिकै आइरहेछ, तपाईँको चाहिँ यो म्यासेन्जरमा, हाम्रो चाहिँ रिलमा, त्यसपछि यो युट्युबमा होइन, वेबसाइटमा, विविध क्षेत्रबाट चाहिँ तपाईँहरूले अर्जुन पेस्ट हनीबीलाई फलोअप गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि धेरैतिरबाट हामीलाई धेरै प्रश्नहरू आइरहेछन्। तैपनि हामी ती सबैको चाहिँ समस्या समाधान गर्ने कोसिस गर्दैछौँ है त। जीवन कुमार राई, मङ्सिर एक महिनामा के गर्नु र पुसदेखि फागुनभरि माउरी एउटै चर्न सक्दैन, धेरै त मरिसक्छ भन्नुभएको छ। मङ्सिरको एक महिना के गर्नु र बाँकी समय त तपाईँको चिसो ठाउँ होला, त्यस कारणले चाहिँ त्यस्तो भए हुनसक्छ। चिसो ठाउँमा चाहिँ तपाईँहरूले अघि मैले यस अगाडिको चाहिँ पहिलेको भिडियोमा पनि भनिसकेका छु, त्यो भिडियोलाई तपाईँहरूले एकपल्ट चाहिँ राम्ररी हेर्नुहोला। जाडो मौसम आयो भने जाडो मौसममा कसरी मौरीलाई व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँहरूको मौरीलाई चाहिँ खाना पर्याप्त छ भने मौरी मर्दैन होइन। अब त्यो चाहिँ माघ फागुन पछि फेरि तपाईँहरूको चाहिँ मौसम गर्मी न्यानो सुरु हुन्छ र त्यसपछि चाहिँ फेरि मौरीले आफ्नो काम गर्न थालिहाल्छ। खिम 20284, हेलो सर, म पाल्पादेखि मुडे हाइभ भनेको होला, मुडे हाइभको बारेमा पनि भिडियो बनाइदिनु पर्यो भन्नुभएको छ। अब मुडे घार चाहिँ हामीले सामान्यतया आधुनिक मौरी पालनमा यो मुडे घार पनि जरुरी रहेछ, सँगसँगै हामी चाहिँ राख्नुपर्ने हुँदो रहेछ। आधुनिक घारमा हामीले एकैचोटि मौरी आउँदैन, त्यो बेलामा चाहिँ मुडे घारमा मौरी सजिलै आएर बसिरहेको हुन्छ, खास गरी सेरेनाको हकमा। त्यो चाहिँ मुडे घारमा आएर बसिसकेपछि हामीले अब त्यसलाई चाहिँ त्यहाँबाट सिफ्ट गरेर आधुनिक घारमा हाल्नको लागि मुडे घार चाहिन्छ। अब मुडे घार भनेको चाहिँ त्यसलाई पनि अब सकेसम्म न्यानो हुने खालको काठ चाहियो होइन। त्यो काठ चाहिँ अलिक बाक्लो खालको हुनु पर्यो, त्यसको स्पेस पनि अलिक ठुलो हुनु पर्यो, मौरीको साइज अनुसार उनलाई चाहिँ त्यहाँ बस्नलाई पर्याप्त ठाउँ चाहिँ हुनको लागि चाहिँ त्यही खालको चाहिँ बनाइदिन पर्यो। भनेपछि मुडे हाइभ चाहिँ यो मौरी पालनसँग जोडिएर अत्यन्त आवश्यक चिज भएको हुनाले त्यसलाई तपाईँहरूले व्यवस्थापन गर्न चाहिँ जरुरी हुन्छ। र पहाडी क्षेत्रमा त यसलाई पासो भनिन्छ अथवा मौरी समाउने, मौरी चाहिँ जम्मा गर्ने, मौरी चाहिँ भित्राउने, मौरी आकर्षित गर्ने पासोको रूपमा पनि लिने गरिन्छ। र त्यसपछि चाहिँ उसले फेरि एउटा घार सिफ्ट गर्यो, फेरि त्यही ठाउँमा राखिदियो, अर्को पटक फेरि आउँछ, फेरि त्यसलाई अर्को नयाँ घारमा हाल्यो, त्यसरी चाहिँ गर्दा उपयुक्त हुन्छ। कुमार सिङ्गर भनेर लेख्नु भएको छ, नमस्ते सर, नमस्कार, नमस्तेकार सर, मौरीको घारमा पानी किन आउँछ सर? 36 घार छ त स्पेनमा पानी छ, म चाहिँ पाँचथर रन्केबाट हो भन्नुभएको छ कुमार सिङ्गरजी। हो, एउटा यो राम्रो कुरा गर्नुभयो है। यो प्रश्न चाहिँ सबैको लागि उपयुक्त हुन्छ। एउटा घारमा किन त्यहाँ पानी ओस अथवा चाहिँ चिसो अथवा चाहिँ त्यहाँ एउटा खालको चाहिँ चिसोपन चाहिँ देखिन्छ भनेर चाहिँ यो एकदमै सबैको आउँछ। यो काठ अनुसार घार अनुसार हुन्छ। कुनै कुनै घारहरू चाहिँ अलि चिल्लो खालको घारहरू छ भने त्यो घारमा चाहिँ यो तपाईँले माथिबाट चाहिँ छोप्दाखेरि त्यहाँ चाहिँ जुट कपडा अथवा चाहिँ यो सुती हैन त्यस्तो कपडाहरू चाहिँ राख्नु भएको छ भने त्यसले मोइस्चर एब्जर्ब गर्छ र त्यो चाहिँ तलपट्टि चाहिँ घारमा त्यो चिसो हुन पाउँदैन। तर तपाईँको माथिपट्टि टिनले छाउनु भएको छ अथवा अरूको कुनै चाहिँ त्यो चिसो चाहिँ रिफ्लेक्ट गरेर फर्किने खालको चाहिँ माथि ढक्कनमा राख्नु भएको छ भने त्यो तपाईँको चाहिँ फेरि तल फर्किन्छ। प्लाइवुड हामीले चाहिँ प्राय प्रयोग गर्ने गर्छौँ। प्लाइवुडले चाहिँ त्यो एब्जर्ब गर्ने हुनाले प्लाइवुड पनि राम्रै मानिँदो रहेछ। र यो घारलाई चाहिँ सकेसम्म न्यानो ठाउँमा राख्नु पर्यो। दिउँसोमा एकचोटि चाहिँ मिल्छ भने चाहिँ सर र तपाईँले 15 दिनमा एकचोटि चाहिँ त्यसलाई खोलेर चाहिँ घाममा चाहिँ सुकाइदिनु पर्यो हैन। त्यो चाहिँ चिसो ओसको अवस्थामा हुन्छ र त्यो घारमा डिपेन्ड गर्छ। कुनै घारको कुनै काठले चाहिँ मोइस्चर एब्जर्ब गर्ने हुन्छ भने कुनै काठ चाहिँ मोइस्चर एब्जर्ब होइन, त्यो चाहिँ भएको त्यहीँ चाहिँ जम्मा हुने हुन्छ। त्यो चिसो मौसममा यस्तो हुने गर्छ र यसलाई चाहिँ सरसफाइ गरेर यसको नियन्त्रण गर्न सकिन्छ। ललिता ढुङ्गाना उहाँले चाहिँ खयरमा मौरीले मह हुन्छ कि हुन्न भनेर चाहिँ सोध्नु भएको छ। मौरी चरणमा जाँदाखेरि खास गरी बर्खाको सिजनमा चाहिँ खयर फुलिरहेको हुन्छ। खयरमा पर्याप्त चाहिँ पोलन हुन्छ। पोलनको आधारमा चाहिँ जति हुनुपर्ने त्यति धेरै चाहिँ नेक्टर त पाइँदैन, तैपनि पोलन चाहिँ पर्याप्त भएको हुनाले हामीले चाहिँ त्यो खयरको जङ्गलमा राख्दाखेरि राम्रै मानिन्छ। केही चाहिँ हुनसक्छ, तर चाहिँ जुन अरू फुलमा जस्तै हाम्रो चाहिँ सिसौमा अरू चाहिँ सालमा सिमलमा जस्तो चाहिँ यसमा पर्याप्त चाहिँ नेक्टर हुँदैन, तर कुट चाहिँ हुन्छ है, पोलन चाहिँ पर्याप्त पाइन्छ। मनोज केसीजीको प्रश्न छ, अलि उहाँको चाहिँ अलि व्यापक चाहिँ प्रश्न हुनसक्छ, यसको चाहिँ उत्तर लामो भिडियो पनि हुनसक्छ, तर चाहिँ हामी सेराना मौरीलाई कस्तो वासस्थान चाहिन्छ भनेर भनेको छ। हेबिटेट अर्थात् सेराना मौरीलाई बास त भनेको हाम्रो न्यानो ठाउँ चाहियो, त्यसलाई आधुनिक घार अथवा परम्परागत घार चाहियो हैन। उसलाई खाना वरिपरि चाहिँ पर्याप्त चाहिँ नेक्टर पोलनहरू भएको ठाउँ हुनु पर्यो। त्यस्तो ठाउँ तपाईँको छ भने पहाडिलो ठाउँ हुनु पर्यो, गर्मीमा चाहिँ शीतल न्यानो ठाउँ हुनु पर्यो। यस्तो ठाउँ छ भने सेरेना मौरी मन पराउँछ हैन। र हामीले चाहिँ सकेसम्म मध्य पहाडी हैन, उच्च पहाडी, हिमाली क्षेत्र अथवा माउन्टेन एरिया, यस्तोमा चाहिँ चुरे क्षेत्र, त्यो क्षेत्रमा चाहिँ सेराना मौरीको वासस्थान राम्रो मानिन्छ। अब तपाईँले घार भन्न खोज्नुभएको भने घार चाहिँ हामीले सकेसम्म टुनीको घार प्रयोग गर्छौँ र अरू चाहिँ तपाईँलाई काठका पनि हुनसक्छ, हुँदै नहुने चाहिँ होइन, जुन काठ पनि हुनसक्छ, तर चाहिँ त्यसलाई बेस्ट मान्ने गरिन्छ। मोहन राई, मेरो मौरी पालनका लागि कुनै फुलको खेती राम्रो होला, कृपया उत्तरको प्रतीक्षा छु। फुल खेती गर्नु चाहिँ ठिकै हो, फुल खेती गर्दै जानुहुन्छ भने फुलले पनि मौरीलाई चाहिँ सपोर्ट हुन्छ। फुलमा चाहिँ विषादी हान्नु भएन। व्यावसायिक रूपमा मौरी पालन गर्दाखेरि फुलमा विषादी पनि हान्ने कतै कतै पाइन्छ, त्यस्तो चाहिँ गर्ने ठाउँ छैन भने फुल लगाउनुहोस्। फुलमा चाहिँ बगैँचा वरिपरि चाहिँ हुनु हैन, एउटा सौन्दर्य पनि भयो, मौरीको लागि पनि राम्रो भयो। तर फुलले मात्रै पनि अब नपुग्न सक्छ, पर्याप्त चाहिँ हाम्रा खेतीबारी खास गरी तोरी हैन, सूर्यमुखी, मकै, अरू दलहन बाली, तेलहन बाली हामीले पर्याप्त लगाइरहेको हुन्छ भने त्यसमा चाहिँ मौरीलाई चाहिँ चरण पर्याप्त पुग्छ। त्यस कारण चाहिँ यो फुल आफूले लगाउनु चाहिँ फुल भनेको त राम्रै हो, त्यसको लागि चाहिँ बेस्ट मानिन्छ। त्यस्तै फुल फुल्ने बिरुवाहरू पनि लगाउनु पर्यो हैन, ठुला ठुला रुखहरूमा चाहिँ फुल फुल्ने हुन्छ, त्यस्तो चाहिँ रुखहरू लगाउँदा अझ बेस्ट भयो। मुकुन्द पराजुलीजीले लेख्नु भएको छ, सर नमस्कार, मौरी घार छोडेर जान्छन् तर ल्याएको बस्दै बस्दैनन्, किन होला सर? मौरी घार छोडेर जान्छ अरे, घार चाहिँ ल्याएर बस्दै बस्दैन भनेको घार छोडेर जाने चाहिँ अब मैले भनिसकेँ, एउटा चाहिँ घुल निर्यास त्यहाँ चाहिँ बस्न अत्यन्त गाह्रो भयो, त्यसलाई चाहिँ चिसो छ या त गर्मी छ या त डिस्टर्ब छ या चाहिँ उसलाई मनपर्ने घार छैन हैन, अब त्यहाँ चाहिँ खाना छैन, यी विविध कारणहरूले चाहिँ मौरी घार छोडेर भाग्ने हो। शत्रुले आक्रमण गरेको छ हो भनेपछि तपाईँ त्यहाँ त्यो कुरा कुन कारणले चाहिँ भागेको छ त्यो कुरा हेर्नुहोस्, त्यत्तिकै चाहिँ तपाईँको भाग्दैन। खाना अभाव छ भने खाना हालिदिनुहोस्, क्विन गेट लगाइदिनुहोस्, आधुनिक घारमा राख्नुहोस्, तपाईँले चाहिँ त्यसलाई खाना पर्याप्त दिनुभयो भने मौरी बस्छ। यो चाहिँ तपाईँको एक महिना दुई महिनामा चाहिँ त्यहाँ खाना नभए अर्को महिनामा चाहिँ तपाईँको वरिपरि त म के पक्कै पनि नेक्टर अथवा त्यस्ता फुल फुलेका हुन्छन्, त्यसले गर्दाखेरि खानाको अभाव हुनसक्छ अथवा चाहिँ त्यहाँ कुनै डिस्टर्बेन्स छ भन्ने कुरा बुझ्नु पऱ्यो। नवराज थापा, सर नमस्कार, म पोखराबाट नवराज थापा। मसँग 9 गोला मौरी छन्। हामीहरूले मेलिफेरा मौरीको जसरी छाउरा कक्षको मह मदानीबाट निकाले जस्तै सेराना मौरीको छाउरा कक्षबाट मह निकाल्न मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्नु भएको छ। यो प्रश्न अरूको लागि पनि समसामयिक विषय हुनसक्छ। हो, हामीले सेरेना मौरीलाई सामान्यतया माथिल्लो चाहिँ स्यालो सुपरबाट मह निकाल्ने त गर्थ्यौँ, तर चाहिँ अब मेलिफेराको पनि, मेलिफेरामा फेरि तलको पनि माथिको पनि निकाल्ने गरिन्छ, तर सेरेना पनि सकिन्छ। सेरेनालाई चाहिँ हामीले चाहिँ मह निकाल्ने उद्देश्य हो कि मौरी चाहिँ बढाउने उद्देश्य हो। तलको चाहिँ बच्चा कक्षबाट निकाल्दाखेरि बच्चाहरू मर्ने अथवा लस हुने होइन, त्यहाँ चाहिँ अब अन्डाहरू यिनीहरू चाहिँ पनि उछिटिएर जाने त्यो हुनसक्छ। सकेसम्म त तपाईँहरूले माथि मह कक्षबाटै काट्नुहोस्, तर यदि होइन भने तल बच्चा कक्षबाट पनि काट्न मिल्छ र त्यसको लागि चाहिँ मदानी पनि त्यही साइजको चाहिँ बनाइएको हुन्छ, तपाईँहरू चाहिँ काट्न सक्नुहुन्छ, तर चाहिँ बच्चा नबिग्रिने गरी, तर एकदमै बिस्तारै काट्नु पर्यो। अर्को एकजना अब अन्तिम आजको चाहिँ प्रश्नकर्ता हुनुहुन्छ। नमस्कार सर, मेरो नाम झलक थापा हो, मेरो घर चितवन। मेरो प्रश्न, बर्खाको बेलामा हामीले मौरीबाट बचेको चाकालाई कसरी मैन पुतलीबाट बचाउने सकिन्छ भन्नुभएको छ। यो त एकदमै धेरैको चाहिँ प्रश्न आइरहेछ। बच्चा हामीले चाहिँ अब जब मौरीले छोड्दै गयो तिनी चाहिँ चाकाहरू चाहिँ हामीले निकालेर राख्ने बेलामा मैन पुतलीले बढी सताउँछ र त्यो चाकाहरू नष्टै गरिदिन्छ। तपाईँहरूलाई हामीले केही योभन्दा अगाडिको भिडियोमा पनि हालिरहेछौँ। यो चाकाहरू चाहिँ बढी भएर हामीले चाहिँ जब निकाल्छौँ र त्यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ भने त्यो चाकालाई चाहिँ एयर टाइट हुने गरी एउटा प्लास्टिकमा राख्ने र त्यहाँ चाहिँ फिनेल होइन, यो कपुर यो उसमा चाहिँ राख्ने, धुप कपुर भन्छौँ के अरे फिनेल कपडामा राख्ने चक्की कपुर, यो कपडामा राख्ने फिनेल भन्छ त्यसलाई चाहिँ। अर्को चाहिँ क्याम्फर हो होइन, मौरीको चाहिँ त्यो माइटको लागि उपचार गर्ने, यो चाहिँ यो हाम्रो चाहिँ कपडाले किरा न के अरे किराले कपडा नकाटोस् भनेर कपडामा राख्ने गरिन्छ, त्यस्तो खालको त्यो फिनेल राख्ने हो। तपाईँले त्यो फिनेल राख्नलाई के गर्नुहोस् भने एयर टाइट भएको एउटा ठुलो बोरा अथवा झोला चाहिँ बनाउनुहोस्, त्यो चाहिँ प्लास्टिकै हुनुपऱ्यो र त्यसमा चाहिँ राख्न सक्नुहुन्छ। एउटा अर्को उपाय भनेको बेला बेलामा तपाईँले चाहिँ यसो घाममा चाहिँ देखाइदिने, त्यहाँ चाहिँ लार्भा प्युपाहरू चाहिँ यिनीहरू चाहिँ हुन्छन् र त्यो धेरै भयो भने पनि फेरि पग्लिन्छ, ठिक्क भयो भने त्यो प्युपा लार्भाहरू मर्छ र त्यसपछि चाहिँ तपाईँको फेरि त्यो चाका चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ। यसका धेरै तरिकाहरू छन्। अब अर्को चाहिँ के के औषधिहरू चाहिँ प्रयोग गरेर पनि गर्ने गर्नुहुन्छ, हामी चाहिँ त्यो गर्नको लागि सिफारिस गर्दैनौँ र नेचुरली नै तपाईँहरूले चाहिँ सकेसम्म त्यो घाममा सुकाएर, धेरै भयो भने फेरि पग्लिन्छ, थोरै कम छ भने बेला बेलामा महिनामा एकचोटि चाहिँ तपाईँले घाममा सुकाइदिनुहोस् र त्यो चाकाहरू चाहिँ त्यहाँ मैन पुतलीले चाहिँ अन्डाहरू पारेको छ भने त्यो नोक्सान हुन्छ अथवा लस हुन्छ र त्यो चाकाहरू बचाउन सकिन्छ। हस्, यसरी तपाईँहरूले हामीलाई अन्तिमसम्म धेरै आजका चाहिँ अलि लामो धेरैजनाका चाहिँ प्रश्नहरूको उत्तर दिने कोसिस गऱ्यौँ। अलि यो भिडियो लामो बोर लाग्ने खालको भयो होला, तर पनि तपाईँहरूका अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू हामीले चाहिँ समावेश गरेका छौँ। तपाईँहरूले यसरी नै हामीलाई चाहिँ फलो गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला, पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेलाई यहाँहरूसँग बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।